अमेरिका इरानमा अल्झिरहँदा र यसले विश्वको ध्यान पश्चिम एसियामै केन्द्रित पारिरहेका बेला चीनले यसलाई एउटा अवसरका रूपमा प्रयोग गर्ने देखिएको छ। यो समयलाई उसले आफ्नो एक चीन नीतिलाई कार्यान्वयन गर्ने मौकाका रूपमा हेरेको छ। यस निम्ति चीनले ताइवान टापु नजिकैको हवाई क्षेत्र 40 दिनलाई बन्द गर्ने कदम चालेको छ। ताइवानलाई आफ्नो अभिन्न हिस्सा मान्ने चीनले यसअघि पनि यो क्षेत्रमा आफ्ना लडाकु विमान र युद्धपोत पठाउँदै आएको थियो। हाल उसले मे 6 तारिकसम्मलाई यो विशाल हवाई क्षेत्र बन्द गरेको छ। अमेरिकाको वाल स्ट्रिट जर्नलका अनुसार चीनले कुनै स्पष्टीकरण नदिई आफ्नो क्षेत्र 40 दिनलाई बन्द गर्ने सूचना जारी गरेको छ। यो हवाई क्षेत्र दक्षिण कोरिया नजिकैको येलो सागरदेखि जापान आसपासको पूर्वी चीन सागरसम्म फैलिएको छ। अमेरिका हाल इरानसँगको विवादमा फसेको छ। यो क्षेत्रबाट अमेरिकी सैन्य सामग्री पनि पश्चिम एसियातर्फ लगिएको समयमा चीनले यस्तो कदम चालेको हो। सैन्य अभ्यासका निम्ति यसअघि यस्तो हवाई क्षेत्र केही दिनलाई मात्र बन्द गरिन्थ्यो। यति लामो समयसम्म हवाई क्षेत्र बन्द गर्नुको कारण चिनिया विदेश मन्त्रालयले खुलाएको छैन। यसले चीनले वर्तमान परिस्थितिको फाइदा उठाउँदै ताइवानमाथि आक्रमक कदम चाल्न सक्ने आशंका उब्जाएको छ। ताइवानको रक्षा मन्त्रालयले सोमबार बिहान आफ्नो क्षेत्रीय जलक्षेत्र वरपर 3 चिनिया सैन्य विमान, 6 नौसैनिक जहाज र 2 सरकारी जहाजको उपस्थिति पत्ता लगाएको छ। तिनीहरू मध्यरेखा पार गरी ताइवानको उत्तरी र पूर्वी भागको रक्षा सुरक्षा क्षेत्रमा प्रवेश गरेका थिए। ताइवानी सशस्त्र बलले स्थितिमाथि निगरानी राख्दै जवाफी कारवाहीको तयारी गरेको छ। आइतबार पनि ताइवानले 6 चिनिया सैन्य जहाज र एउटा सरकारी जहाजको उपस्थिति फेला पारेको थियो। चीनले आरक्षित गरेको यो भूभाग ताइवानको मुख्य टापुभन्दा पनि ठूलो क्षेत्रमा फैलिएको छ। यसमा सांघाईको उत्तर र दक्षिणमा रहेका तटीय हवाई क्षेत्र पनि समावेश छन्। चीनको बढ्दो सैन्य दबाव र सम्भावित युद्धको खतराका बीच ताइवानभित्र एक रोचक तर गम्भीर ट्रेन्ड देखिएको छ। सीएनएनको रिपोर्ट अनुसार एकातर्फ ताइवानी सरकार युद्धको तयारीमा जुटेको छ, अर्कातर्फ आम नागरिकहरू भने आफ्नो भविष्य सुरक्षित गर्नको लागि प्लान बी बनाइरहेका छन्, जसमा विदेशमा पैसा राख्न, पासपोर्ट तयारी अवस्थामा राख्न र देश बाहिर आफू र परिवारका लागि ठेगानाहरू छनौट गर्ने कामहरू गरेको पाइएको छ। ताइवान सरकारले भने हालैका महिनामा आफ्नो रक्षा खर्च बढाएको छ। यस्तै अनिवार्य सैन्य सेवाको अवधि पनि बढाएको छ र ठूलो स्तरमा युद्धाभ्यास सुरु गरेको छ। यी सबै चीनको बढ्दो आक्रामकताको जवाफमा गरिँदैछ, तर जनताहरू भने अब देश छाड्ने योजना बनाइरहेका छन्। उनीहरूले आफ्नो सम्पत्ति विदेशमा जम्मा गर्ने, अन्य देशको नागरिकता लिने, अर्को पासपोर्ट प्राप्त गर्ने, अर्थात् युद्ध भएको स्थितिमा जनताहरूले प्लान बी को रणनीतिमा लागेका हुन्। इमिग्रेसन कन्सल्टेन्ट्सका अनुसार गत केही वर्षमा ताइवानका मानिसहरू विदेश जाने, अर्को पासपोर्ट लिने र सम्पत्ति बाहिर राख्नेहरूको संख्यामा तीव्र वृद्धि भइरहेको छ। कैयौं ताइवानीहरू हङकङको उदाहरणबाट पनि प्रभावित छन्, जहाँ चीनको नियन्त्रण बढेपछि ठूलो संख्यामा मानिसहरू देश छाडेर हिँडेका थिए। यसबीच देशमा आज हङकङ, भोलि ताइवान जस्ता नारा पुनः चर्चामा छ, तर सबै देश छाड्ने मनस्थितिमा छैनन्। केही मानिसहरू युद्धको स्थितिमा देशका लागि लड्न पनि तयार छन्। तर ड्युक युनिभर्सिटीको एक सर्वेका अनुसार ठूलो संख्याका मानिसहरूले भने देशका लागि लड्ने वा देश छाड्ने भन्ने तय गर्न सकिरहेको छैनन्। करिब 11%ले देश छाड्ने बताएका छन् भने 20%ले सेनाका साथमा उभिने बताएका छन्। यता थाइल्याण्ड, कम्बोडिया, मलेसिया र युरोपका केही देशहरूमा ताइवानीहरूले सम्पत्ति खरिद गर्ने र नागरिकता लिने ट्रेन्ड बढेको छ। कैयौंले यसलाई रिस्क डाइभर्सिफिकेसन अर्थात् जोखिम बाँड्ने रणनीति भनेका छन्। यद्यपि विशेषज्ञहरूले चेतावनी दिएका छन् कि यदि अचानक युद्ध भयो भने देश छाड्न त्यति सजिलो हुने छैन, किनभने एयरपोर्ट र ट्रान्सपोर्ट सिस्टम सबै पहिला नै प्रभावित हुन सक्छन्। यता अमेरिका अहिलेको समयमा इरान युद्धमा व्यस्त छ। यस्तोमा चीनले इन्डो पेसिफिक क्षेत्रमा आफ्नो शक्ति बढाउने प्रयास गरिरहेको छ। अमेरिकाको व्यस्तताको फाइदा उठाएर चीनले नयाँ नियम तय गर्न चाहेको पनि केहीले टिप्पणी गरेका छन्। चीनले जापान र दक्षिण कोरिया नजिकको समुद्र र हवाई क्षेत्रमा अफसोर वार्निङ जोन बनाएको छ, जुन करिब 40 दिनसम्म लागू हुनेछ। यसले चीनले क्षेत्रमा आफ्नो पकड बलियो बनाउन चाहेको प्रष्ट हुन्छ। उता अमेरिकाले इरान युद्धमा आफ्नो सम्पूर्ण शक्ति लगाइरहेको छ। उसका हजारौं सैनिक, जेट, ड्रोन र जहाज मिडल इस्टमा व्यस्त छन्। अब चीनको यो 40 दिनको बन्दले अमेरिकाको मिलिट्री फ्लाइट्स प्रभावित हुनेछ। अमेरिकी एयरफोर्स र नेभीका जेट, बम्बर र जासुसी विमान जापान, दक्षिण कोरिया र गुआमका बेसबाट उडान भर्दै आएका छन्। अब यी क्षेत्रहरूमा सिधा उडान भर्न मुस्किल भएको छ। विमानहरूलाई घुमाएर लामो बाटो तय गर्नुपर्नेछ, जसले समय, इन्धन र थप धेरै खर्च हुनेछ।
अमेरिकाले चीनको निगरानीका लागि यो क्षेत्रमा लगातार जासुसी विमान उडाउँदै आएको छ। अब 40 दिनसम्म यो सहज हुने छैन। यसले चीनलाई भने आफ्नो कुनै पनि मिलिट्री एक्टिभिटी अमेरिकाको नजर बिना नै गर्ने अवसर पाएको छ। अमेरिकी सेनाले पहिला नै इरानका नयाँ एयर डिफेन्स ड्रोन र मिसाइलहरूको सामना गरिरहेको छ। अब चीनले एसियामा पनि तनाव बढाइदिएको हो। पेन्टागनले अब दुवैतर्फ आफ्ना सेना र संसाधन बाँड्नुपर्नेछ। चीनको यो निर्णयले भने सिभिल प्लेन धेरै प्रभावित हुने छैन, तर ती विमानहरूले यो बन्द क्षेत्रबाट हिँड्न स्पेशल कोअर्डिनेसन गर्नुपर्नेछ। अमेरिकाले ताइवान रेभोल्युसन एक्ट 1979 अनुसार ताइवानलाई हतियार बेच्छ र रणनीतिक अस्पष्टता नीतिले रक्षा गर्छ। हालैका सैन्य अभ्यास र उच्च स्तरीय भ्रमणले चीनलाई उत्तेजित बनाउँदै आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले धेरै पटक भनेका छन् कि एक दिन सेनाद्वारा ताइवान कब्जा गरिनेछ। एक दिन ताइवान चीनको मूल भूमिमा विलय हुने उनको भनाइ छ। उनले ताइवानको विलय शान्तिपूर्ण हुने बताउँदै आएका छन्।